विदेश जानु स्टुडेन्टको केवल स्टोरी होइन क्या, परिवारको स्टोरी पनि हो।
15देखि 29 वर्षका युवाहरूमा आत्महत्या चाहिँ मृत्युको प्रमुख तेस्रो कारण बन्ने कुरा उल्लेख गरेको छ। त्यत्तिकै आमाको फोन आउँछ अनि उनी मुस्कुराएर भन्छन्, म ठिक छु। आमालाई खुसी पार्नको लागि चाहिँ यो मुस्कान नै पर्याप्त थियो, तर फोन जब आमासँग फोन डिस्कनेक्ट भइसकेपछि उनी जुन आफैलाई प्रश्न सोध्छिन्, उनका आँखा आफै रसाउँछन्।
एकदमै धेरै प्रेसर छ क्या तपाईँले भन्दा जस्तो होइन, स्टुडेन्ट्सहरूलाई पढाइको प्रेसर, लोनको प्रेसर होइन। धेरैपटक हामीले चाहिँ के भन्छौँ भने I'm fine, म ठिक छु भनेर चाहिँ एउटा खालको प्रोटेक्टिभ मास्कहरू चाहिँ आफ्नो अनुहारमा लगाइरहेका हुन्छौँ क्या, बट के साँच्चीकै ठिक छ?
त हाम्रो शब्दले बच्चाको नर्भस सिस्टममा कस्तो खालको असर पार्यो त, कस्तो महसुस गरायो उसलाई, उनले सुरक्षित महसुस गरिन् कि गरिनन् त?
मेरो बच्चा अथवा मेरो चाहिँ छोरा, मेरो छोरी चाहिँ सेफ छ कि छैन भन्ने कुरा भइरहेको हुनसक्छ भने अर्को कुरा चाहिँ आर्थिक रिस्क चाहिँ म्यानेज गर्न सकेको छ कि छैन, उसले के गरिरहेको छ, यहाँको आर्थिक रिस्कलाई चाहिँ कसरी म्यानेज गर्ने हो। नमस्ते, आज हामी नयाँ विषयमा कुरा गर्दैछौँ। नेपालमा चाहिँ विदेशमा पढाइ गर्ने भनेको चाहिँ अप्सन मात्रै रहेन कि, अब चाहिँ एक्सपेक्टेड पाथ नै भयो क्या। धेरै मान्छेहरूले एक्सपेक्ट गरिरहेका हुन्छ। अब एउटा प्रश्न सोध्न मन लाग्यो कि मलाई चाहिँ, हाम्रा विद्यार्थीहरूले आइएल्स भिजा प्रिपरेसन चाहिँ गरिरहेका हुन्छन्, तर उनीहरू मेन्टली चाहिँ प्रिपेयर हुन्छन् कि हुँदैनन् त?
र अर्को प्रश्न यो पनि हुनसक्छ कि विदेश जाने जो युवा युवती हुनुहुन्छ उहाँहरूको मन भारी भइरहेको हुन्छ र यस्तो अवस्थामा परिवार साथीभाइहरूले सोध्ने प्रश्न भनेको सबै ठिक छ नि, एज if सबै कुरा राम्रो नै छ भनेर हामीले एउटा एक्सपेक्ट गरेर नै प्रश्नहरू पनि सोधिराखेका हुन्छौँ।
आज हामी यही कुरा गर्नेछौँ, एब्रोड स्टडी, प्यारेन्ट्स र मेन्टल हेल्थ प्रब्लम्सहरू चाहिँ के के छन् त, के भइरहेको छ।
एन्जाइटी, डिप्रेसन र कहिलेकाहीँ आउने जुन सेल्फ हार्मको सोचाइहरू छ त्यसबारेमा पनि सामान्य रूपमा कुराकानी गर्छौँ। कोभिड पछि चाहिँ हरेक आर्थिक वर्षमा 1 लाखभन्दा बढी विद्यार्थीले एनओसी लिने ट्रेन्ड छ भन्ने कुरा चाहिँ तथ्याङ्कले देखाएको छ।
यसको मतलब विदेश जानु स्टुडेन्टको केवल स्टोरी होइन क्या, परिवारको स्टोरी पनि हो होइन। सेभिङ, लोन, घर जग्गा लोनमा राख्ने, अब यसको समाधान के छ होइन, अब प्रेसर, यी कुराहरू चाहिँ भइरहेको हुन्छ।
र यसको मेन्टल हेल्थ साइड पनि हामीले इग्नोर गर्न चाहिँ मिल्दैन है। युनिसेफ र डब्लुएचओको अनुसार 13देखि 19 वर्षका किशोर किशोरीमध्ये 5.2%मा डायग्नोजेबल मेन्टल हेल्थ कन्डिसनहरू चाहिँ पाइएको छ भने 6देखि 18 वर्षका 18.3% बालबालिकाहरूले इमोसनल बिहेभियरल डिफिकल्टिजहरू चाहिँ रिपोर्ट गर्ने गरेको र 15देखि 29 वर्षका युवाहरूमा आत्महत्या चाहिँ मृत्युको प्रमुख तेस्रो कारण बन्ने कुरा उल्लेख गरेको छ।
यो डेटा चाहिँ हामीले यत्तिकै होइन नाटक गर्नलाई अथवा यो पोडकास्टलाई एकदम ड्रामेटिक बनाउनु भनेको होइन क्या। यो कुरा चाहिँ के पनि सम्झाउनु हो भने धेरै मान्छेहरू चाहिँ साइलेन्टली मेन्टल हेल्थ समस्याहरूले चाहिँ स्ट्रगल गरिरहेका छन् होइन। अनि हाम्रो जस्तो समाजमा चाहिँ हेल्प सिकिङ भनेको चाहिँ अलि लाज लाग्ने कुराहरू छ नि त, मेन्टल हेल्थको कुराहरू, अनि त्यसले गर्दाखेरि चाहिँ झन् गाह्रो बनाइरहेको जस्तो लाग्छ।
एउटा स्टोरी हेरौँ न है। एकजना 20 वर्षको युवती अस्ट्रेलिया पुग्छिन्। अस्ट्रेलिया बसाएको सुरुको 2 हप्ता नयाँ सहर, नयाँ साथीहरू, नयाँ लाइफ, उनी त्यसैमा रमाउँछिन्। तर त्यसको 2-3 महिना पछाडि चाहिँ फेरि आफ्नो क्लास, असाइनमेन्ट, पार्ट टाइम काम, रेन्ट अनि बडी थकित हुने, यी सबै कुराहरूको बिचमा टाइमिङको कुरा पनि, नेपाल र अस्ट्रेलियाको टाइमको मिसम्याचको कुराहरू, फ्यामिलीसँग कनेक्सनका कुराहरू पनि आउँछन्। त्यत्तिकै आमाको फोन आउँछ अनि उनी मुस्कुराएर भन्छन्, म ठिक छु। आमालाई खुसी पार्नको लागि चाहिँ यो मुस्कान नै पर्याप्त थियो, तर फोन जब आमासँग फोन डिस्कनेक्ट भइसकेपछि उनी जुन आफैलाई प्रश्न सोध्छिन्, उनका आँखा आफै रसाउँछन्। मनमा नै आफैसँग भन्छन् कि यदि म रोएँ भने घरको सेक्रिफाइस सबै बेकार हुन्छ, यदि म कमजोर भएँ भनेदेखि लोनले डुबाउँछ, होइन, यदि म घर फर्किएँ भने यो मेरो लागि त फेलर नै हो।
एक्ज्याक्टली, अफकोर्स यसले चाहिँ अब एकदमै धेरै प्रेसर छ क्या तपाईँले भन्दा जस्तो होइन, स्टुडेन्ट्सहरूलाई पढाइको प्रेसर, लोनको प्रेसर होइन। धेरैपटक हामीले चाहिँ के भन्छौँ भने I'm fine, म ठिक छु भनेर चाहिँ एउटा खालको प्रोटेक्टिभ मास्कहरू चाहिँ आफ्नो अनुहारमा लगाइरहेका हुन्छौँ क्या, बट के साँच्चीकै ठिक छ भन्ने कुरा चाहिँ हो होइन। अब त्यसले गर्दाखेरि चाहिँ अब क्वालिटी स्टडी हुन पाएन होइन, त्यसले गर्दा डिप्रेसनको समस्याहरू हुने भयो, लोनलिनेसको समस्याहरू हुने भयो होइन। त्यसले गर्दाखेरि चाहिँ धेरै समस्याहरू ल्याउँछ जस्तो लाग्छ है।
अनि त्यही भएर चाहिँ this is a real problem जस्तो लाग्छ।
र अनि अर्को चाहिँ अब्रोड हुँदाखेरि लोनलिनेसमा अर्को एउटा लेयर थपिन्छ है। त्यहाँको टाइम जोन अघि पनि भनिहाल्यो, त्यहाँको ल्याङ्ग्वेज, यहाँ मलाई कसैले पनि बुझ्दैन भन्ने खालको फिलिङ्स, त्यसमाथि एउटा प्रेसर पनि हुन्छ होइन, घरले यत्रो लगानी गर्यो म माथि, त्यो बेकार हुन्छ भन्ने। यस्तो स्थितिमा चाहिँ माइन्डले अक्सर तिनवटा कोपिङ मेकानिजम अपनाएको हुनसक्छ। एउटा चाहिँ ओभरवर्क गर्ने, जति सक्यो आफूलाई बिजी राख्ने, धेरै काम गर्ने ताकि यो पीडा कम फिल होस्। अनि अर्को भनेको चाहिँ साइलेन्स बस्ने होइन, परिवारसँग भन्यो भने त झन् परिवारलाई चिन्ता हुन्छ, त्यही भएर बरु साइलेन्स बस्ने, आफ्नो पीडा आफैभित्र चाहिँ दबाएर सहेर बस्ने हुनसक्छ।
यस।
अनि अर्को थर्ड मेकानिजम हुनसक्छ आइसोलेसन, आफूलाई सोसाइटीबाट, फ्यामिलीबाट, त्यो कनेक्सनबाट एक्लै राखेर यो प्रब्लमलाई म आफै म्यानेज गर्छु भन्ने खालको पनि हुनसक्छ।
अब यी कुराहरू चाहिँ सर्ट टर्म कोपिङको लागि चाहिँ हुनसक्छ, तर लङ टर्ममा चाहिँ एन्जाइटी हुन्छ, प्यानिक हुन्छ होइन। अब यसले चाहिँ डिप्रेसनका समस्याहरू हुनसक्छ, धेरै यस्ता खालका समस्याहरू चाहिँ हुनसक्छ। यसले चाहिँ अब मुडमा पनि प्रब्लमहरू ल्याउन सक्छ र यी सबै कुराले चाहिँ ट्रिगर गर्ने अनि फेरि समस्याहरू दोहोरिन सक्छन् क्या। अनि त्यसले गर्दाखेरि चाहिँ हामीले ब्लेमिङ गर्ने होइन, हाम्रो स्पेसली प्यारेन्ट्सले ब्लेमिङ गरिरहेको छ भने पनि त्यसले चाहिँ समस्याहरू ल्याइरहेको हुनसक्छ। कहिलेकाहीँ चाहिँ एउटै तरिकाको एउटै कुराहरू गर्दै राख्दाखेरि चाहिँ मम्मीले यही भन्ने हो अथवा ड्याडले यही भन्ने हो भन्ने खालको चाहिँ भइरहेको हुन्छ। अनि यसले गर्दाखेरि चाहिँ प्रेसर, गिल्ट होइन, अनि त्यो लोनलिनेस, यसको चाहिँ साइकल, भिसियस साइकल पनि बन्न सक्छ क्या।
र यसको मतलब चाहिँ पेरेन्ट्स खराब अथवा स्टुडेन्ट्स कमजोर भन्ने होइन, यसको मतलब चाहिँ यो फियर बेस्ड सिस्टम पनि हुनसक्छ जसले चाहिँ सबैको व्यवहारहरूलाई प्रभाव पारिरहेको हुनसक्छ। र यसलाई सहज गर्ने तरिका भनेको चाहिँ सेफ कन्भर्सेसन र रियलिस्टिक सपोर्ट प्लान हो।
अब यसमा चाहिँ एउटा स्टोरी भन्नु मन लाग्यो होइन। एकजना बुवाले चाहिँ छोरीलाई ओभरसिज पढ्न पठाउनु भयो होइन, लोन लिनुभयो, इएमआई तिर्नुपर्छ होइन, अब त्यो चाहिँ क्यालेन्डरमा यतिखेर भन्ने भइ नै रहेको हुन्छ। अब छिमेकीहरूले चाहिँ अहिले कति कमाउँछ तिम्रो छोरीले होइन, अथवा चाहिँ पिआर आयो कि आएन भन्ने कुराहरू भइरहेको हुन्छ भने अब त्यसले चाहिँ बुवामा चाहिँ विभिन्न खालका डरहरू भइरहेको हुन्छन्। एउटा कुरा चाहिँ मेरो बच्चा अथवा मेरो चाहिँ छोरा, मेरो छोरी चाहिँ सेफ छ कि छैन भन्ने कुरा भइरहेको हुनसक्छ भने अर्को कुरा चाहिँ आर्थिक रिस्क चाहिँ म्यानेज गर्न सकेको छ कि छैन, उसले के गरिरहेको छ, यहाँको आर्थिक रिस्कलाई चाहिँ कसरी म्यानेज गर्ने हो, यो इएमआईलाई चाहिँ कसरी तिर्ने हो भन्ने कुरा चाहिँ भइरहेको हुनसक्छ होइन। यसले गर्दाखेरि चाहिँ डर भइरहेको हुन्छ, त्यसले गर्दा चाहिँ लस, अनसर्टनिटीको कुराहरू भइरहेको हुन्छ र यसले गर्दाखेरि चाहिँ व्यवहार बदलिन्छ होइन, बोलीहरू बदलिरहेको हुन्छ। अब मायाले कुनै कुरा भन्न खोजे तापनि त्यो चाहिँ कहिलेकाहीँ चाहिँ प्रेसर जस्तो पनि सुनिन सक्छ क्या। हामीले तिमीलाई यत्रो गऱ्यौँ भनेर उनीहरूले राम्रै इन्टेन्सनले भन्दै गर्दा पनि इन्टेन्सन चाहिँ राम्रो हो होइन, तिमीले अरू गर, तिमीले अरू गर्न सक्छौ भन्ने खालको मोटिभेसन दिन खोजे हुनसक्छ, तर यसले चाहिँ अपेक्षा चाहिँ बढाइदिइरहेको हुन्छ क्या होइन, जसले गर्दा उता विद्यार्थी अथवा उता चाहिँ त्यो छोरीलाई चाहिँ ए मैले गर्न सकिनँ कि, मैले अझै गर्नुपर्ने, म थाक्नु हुँदैन, मैले चाहिँ अरू गर्नुपर्छ भन्ने खालको प्रेसरहरू चाहिँ भइरहेको हुन्छ क्या। अनि त्यसले गर्दा उनको नर्भस सिस्टममा चाहिँ अलिकति दबाब होइन, उनलाई चाहिँ अलिकति अपराधपनको बोध, मैले चाहिँ मेरो बुवा आमालाई भने जस्तो गर्न सकिनँ, मैले चाहिँ यो गर्न सकिनँ अथवा मैले पढ्न सकिनँ अथवा चाहिँ मैले कमाएर पठाउन सकिनँ, टाइममा ऋण तिर्न सकिनँ भन्ने कुराहरू चाहिँ त्यसरी भइरहेको हुनसक्छ।
हो, र ट्रमा इन्फर्म दृष्टिकोण भनेको नै यही हो कि हामी केवल यसमा इन्टेन्सन मात्र होइन, यसको इम्प्याक्टलाई पनि हेर्छौँ। जस्तो कि तपाईँले राम्रो नै चाहनु भएको थियो नि होइन, त्यहाँनिर अहिलेको बुवाको कुरा गर्दाखेरि पनि अब त्यो कुरा चाहिँ हामी सम्मान गर्छौँ, तर चाहिँ हामी यो पनि के हेर्नुपर्ने हुन्छ कि त हाम्रो शब्दले बच्चाको नर्भस सिस्टममा कस्तो खालको असर पार्यो त, कस्तो महसुस गरायो उसलाई, उनले सुरक्षित महसुस गरिन् कि गरिनन् त, उनलाई डर, लाज वा असुरक्षा पो अझै एक्टिभेट भयो कि, यो कुराहरूलाई पनि हामीले हेर्छौँ। किनभने कहिलेकाहीँ राम्रो मनसायले बोलेका शब्दहरू पनि असुरक्षित महसुस भइराखेको बेलामा एउटा खतरा जस्तै गरेर सुनिन सक्छ।
फर्स्ट टेक अवे भनेको चाहिँ name it to tame it भनिन्छ क्या। यदि तपाईँलाई के भइरहेको छ भने okay so this is happening भनेर नेम गर्नु पऱ्यो क्या त्यसलाई। एन्जाइटी भयो भने ओके I have anxiety होइन, अनि त्यसरी भयो भने चाहिँ त्यो खालको आफूले प्रिपेयर गर्न सकिन्छ अथवा त्यो सपोर्ट लिन सकिन्छ। हामीले नेमै गरेनौँ भने चाहिँ गाह्रो हुन्छ क्या। कहिलेकाहीँ चाहिँ हामीले अब सपोर्ट लिनु भनेको विकनेस हो भनिरहेका हुन्छौँ होइन, तर कहिलेकाहीँ चाहिँ फेरि त्यो नभएर हामीलाई चाहिँ अब विभिन्न सिग्नल्सहरू भइरहेको छ, हामीलाई थकाइ लागिरहेको छ, निद्रा परिरहेको छैन, खान मन लागिरहेको छैन होइन, बोल्न मन लागिरहेको छैन, आफूलाई लोनलिनेस महसुस भइरहेको छ, त्यो हुँदा हुँदै चाहिँ हामीले चाहिँ या विकनेस हो अथवा यो चाहिँ के होइन भनेर बस्दै गर्दा त्यो सिग्नल्स हो क्या।
हो।
त्यो चाहिँ हामीले बुझेर त्यसमा चाहिँ हामी काम गर्न सकियो भने चाहिँ अलिक बेटर हुन्छ जस्तो लाग्छ।
लोनलिनेसको कुरा गर्नुभयो तपाईँले है, नेपालको एडोल्सेन्ट स्टडीले पनि लोनलिनेसलाई चाहिँ डिप्रेसनको एउटा कोर अनुभवमध्ये एक भनेर देखाएको छ।
घरमा भन्न गाह्रो भइरहेको हुन्छ क्या, फोन गरेर भन्न गाह्रो भइरहेको हुन्छ। त्यस्तो बेलामा चाहिँ हामीले म्यासेजहरू पनि गर्न सक्छौँ क्या। मलाई चाहिँ ओभरअल म चाहिँ सेफ नै छु, तर अब इमोसनल्ली अलि हेभी भइरहेको छु होइन, आज चाहिँ मलाई सेयर गर्न मन लागिरहेको छ, मलाई एकछिन सुनिदिनुहोस् भन्न सकिन्छ होला, त्यस्तो पनि गर्न सकिन्छ I think.
र अर्को अलिकति बाउन्ड्रीको कुरा पनि आवश्यक हुनसक्छ। बुवा आमासँग तपाईँसँग कुरा गर्न त मन लाग्छ नि, कुरा गर्न मन लाग्छ, तर म दिनको टाइममा चाहिँ म काममा हुन्छु अथवा कलेजमा हुन्छु, त्यो समयमा कल उठाउन मिल्दैन, बरु हामी चाहिँ हरेक दिन बेलुका बेलुका यो टाइममा कुरा गरौँ न, यति टाइम कुरा गरौँ हुँदैन भनेर एउटा बाउन्ड्री सेट गर्यो भनेदेखि पेरेन्ट्सलाई पनि के एक्सपेक्टेसन राख्ने त भन्ने कुराहरूमा क्लियर हुन्छ।
टाइम म्याच हुँदैन नि त, त्यही भएर।
ओ
अनि अर्को कुरा भनेको चाहिँ हामीले टु लेयर्सहरू पनि बनाउन सकिन्छ। एउटा चाहिँ कस्तो भन्दाखेरि पियर सपोर्ट, क्लासमेट भयो होइन, अथवा फ्ल्याटमेट भयो, अथवा चाहिँ कोही कम्युनिटीमा कतै गइराखेको छ भने त्यहाँको साथीसँग पनि सपोर्ट लिन सकिन्छ भने।
रुममेट।
अर्को भनेको चाहिँ प्रोफेसनल सपोर्ट क्या, प्रोफेसनल सपोर्ट पनि लिनुपर्छ। प्रोफेसनल सपोर्ट लिनु भनेको चाहिँ विकनेस होइन, यो चाहिँ स्किल हो। If you are suffering something अनि तपाईँलाई चाहिँ जब चाहिरहेको छ मानौँ, and then if you don't use your skill होइन, अनि त्यो चाहिँ प्रब्लमै छ भनेर बस्ने हो कि त्यो आफूले अप्लाई गर्ने, आफूले ट्राई गर्ने हो त, त्यो पनि हो क्या कुरा जस्तो लाग्छ मलाई।
हो त। र अनि पेरेन्ट्सले पनि आफ्नो छोराछोरीलाई कति कमाइस् भन्दा पनि पहिला सोध्नुपर्ने कुरा भनेको आज तिम्रो दिन कस्तो भयो, तिमीले खाना खायो, निन्द्रा समयमा लागिरहेछ कि छैन, कस्तो छ भनेर चाहिँ त्यो कन्सर्न देखाउँदाखेरि उसलाई पनि एउटा के महसुस गर्छ नि, मेरो काम होइन, मेरो कमाइ होइन, म नै महत्त्वपूर्ण छु भन्ने खालको त्यो बच्चाले पनि फिल गर्न सक्छ। र त्यहीँबाट नै बुवा आमा र छोराछोरी बिच चाहिँ सुरक्षित सम्बन्धको एउटा बेस तयार हुन्छ।
अनि अर्को भनेको चाहिँ तुलना हो क्या। हामीले चाहिँ तुलना गरिदिन्छ, ए यसले यस्तो गरिकन यति कमाइरहेको छ, यस्तो गरिरहेछ, यसो गरिरहेछ, फलानाले यस्तो गरिरहेछ भन्छौँ होइन।
फलानाले यति कमाइसक्यो।
यो तुलनाले चाहिँ प्रेसर दिन्छ र दूरी बढाउँछ क्या। अनि यसको सट्टा चाहिँ म तिमीलाई भरोसा गर्छु, म तिमीलाई विश्वास गर्छु, तिमीले आफ्नै तरिकाले गर न, आफ्नै तरिकाले अगाडि बढ, म यो त ठिकै छ होइन, ढिलो भए पनि ठिक छ, तिमी सुरक्षित छौ, त्यही नै हो इम्पोर्टेन्ट कुरा भनेर चाहिँ अलिकति साइकोलोजीको रूपमा होइन, मानसिक रूपमा पनि उसलाई चाहिँ सपोर्ट हुन्छ क्या।
हो,
अनि त्यसले गर्दाखेरि चाहिँ कन्फिडेन्स पनि बढ्ने भयो क्या होइन।
बिस्तारै भइहाल्छ नि
त्यो चाहिँ घरकालाई नै कन्फिडेन्स दिएन भने चाहिँ गाह्रो हुन्छ जस्तो लाग्छ।
युनिसेफ र डब्लुएचओले पनि हेल्प सिकिङ नर्मल बनाउने, स्टिग्मा घटाउने र फ्यामिली इन्भल्भमेन्टलाई बढाउने उद्देश्य भएको नेसनल क्याम्पेनको कुरा गरेको छ।
या I think त्यो national campaign is very important जस्तो लाग्छ, किनभने अहिलेको समयमा जब जब चाहिँ फ्यामिलीका मान्छेहरू सेपरेटेड छन्, विभिन्न ठाउँमा बसिरहेका छन्, त्यसले गर्दाखेरि I think national plan बनाएरै कुरा गऱ्यौँ भने नेपाललाई हेर्दाखेरि नेपाल चाहिँ अब श्रमलाई बेच्ने देश हो नि त होइन। अब त्यही भएको हुनाले पनि I think that's important जस्तो लाग्छ। अनि फ्यामिली प्लान गर्दाखेरि चाहिँ हामीले दुई तिनवटा स्टेप्समा कुरा गर्न सकिन्छ होला। पहिलो कुरा चाहिँ एक्सपेक्टेसन के छ त भनेर एक्सपेक्टेड मिटिङहरू गर्न सकिन्छ होला होइन। पढाइमा के के छ, अब के हो रियलिस्टिक गोल के हो, कहाँ के गर्ने भन्ने कुराहरू हुनसक्छ होला होइन। कति चाहिँ सम्भव छ, कति गर्न सकिन्छ, कति पे गर्न सकिन्छ, त्यो कुराहरू।
कति घन्टा काम गर्ने।
अनि अर्को कुरा चाहिँ कम्युनिकेसन, किन भन्दाखेरि अब टाइम डिफ्रेन्स भएको कारणले गर्दा प्रब्लम के हुन्छ, त्यसलाई चाहिँ कसरी गर्न सकिन्छ, कतिखेर चाहिँ टाइमिङ ठ्याक्क बोल्ने टाइम मिल्छ भन्न गर्न सकिन्छ भने। अर्को चाहिँ इमर्जेन्सी प्लान होइन। अब इमर्जेन्सीको बेला के गर्ने त होइन, मेन्टल हेल्थकै कुरा छ भने त्यहाँ फोन गर्ने हो कि कतै के गर्ने हो कि, हाम्रोमा अब नेसनल हेल्थ लाइनहरू भयो जस्तो त्यहाँ पनि छन् होलान्, त्यस्तोमा केही गर्न सकिन्छ कि, अथवा चाहिँ फन्डकै कुरा हुनसक्छ, ती कुराहरू चाहिँ गर्न सकिन्छ जस्तो लाग्छ।
र यी कुराहरू चाहिँ विदेश जानुभन्दा अगाडि नै परिवारका सदस्यहरू बसेर एउटा अग्रिमेन्ट गरेर एउटा म्युचुअल अन्डरस्ट्यान्डिङमा चाहिँ कामहरू गर्यो भने सबैजना क्लियर हुन पनि पाउँछन् है। र अर्को महत्त्वपूर्ण कुरा भनेको चाहिँ यदि तपाईँ वा तपाईँको साथी, परिवार कोही पनि आत्महानि सम्बन्धी विचारसँग सङ्घर्ष गर्दै हुनुहुन्छ भने तपाईँ एक्लो हुनुहुन्न।
Yeah exactly, there are many people experiencing those things होइन, अनि there is help available होइन, हेल्प पनि छ। इमिडिएट रिस्क चाहिँ छ भने चाहिँ तपाईँ ट्रस्टेड पर्सनसँग बस्नुहोस्, एक्लै नबस्नुहोस् होइन। हेल्प लिनलाई चाहिँ अगाडि बढ्नुहोस् भन्छु म। नेपालमा हुनुहुन्छ भने त 1166 छ होइन, नेसनल सुसाइड प्रिभेन्सन हटलाइन छ, त्यसमा चाहिँ कल गर्न सकिन्छ। अरू अर्गनाइजेसनका पनि छन्।
सपोर्ट लिन सकिन्छ जस्तो लाग्छ।
र यदि बाहिर देशमा हुनुहुन्छ भनेदेखि आफ्नो कन्ट्रीको लोकल इमर्जेन्सी नम्बरहरू, त्यसै गरी आफ्नो कलेजको काउन्सिलिङ डिपार्टमेन्ट अथवा लोकल क्राइसिस हटलाइनहरू पनि प्रयोग गर्न सकिन्छ। त्यसको लागि चाहिँ आफू पहिले अवेर हुनु पर्यो, कहाँ के सर्भिसहरू अभाइलेबल छ त।
एक्ज्याक्टली।
र हेल्प माग्नु भनेको चाहिँ एटेन्सन सिक गर्नु होइन, यो चाहिँ एउटा सर्भाइभल स्किल हो भन्ने कुरा पनि हामीले बुझ्नु पर्यो।
एटेन्सन माग्ने, यो गर्ने अथवा कमजोर हुने भन्ने चाहिँ होइन।
कमजोर हुने त्यस्तो
हामीले लगभग दुई तिनवटा क्वेसन चाहिँ तपाईँहरूलाई छोड्छौँ, तपाईँले कमेन्टमा लेख्न सक्नुहुन्छ अर मेसेन्जरमा हामीलाई पठाउन सक्नुहुन्छ, whatever you feel है। पर्सनल आइडेन्टिटी अर डिटेल्स चाहिँ हामीले सेयर गरिँदैन, you can feel safe. यसमा चाहिँ पहिलो कुरा चाहिँ तपाईँलाई विदेश जाने निर्णय चाहिँ तपाईँको लागि ड्रिम थियो कि प्रेसर थियो त? That's a question, so you can write that. मेरो ड्रिम थियो, मेरो प्रेसर थियो, वाटएभर।
अर्को क्वेसन भनेको सबैभन्दा डिफिकल्ट फेज चाहिँ तपाईँको लाइफमा कुन थियो त? भिजा प्रोसेसिङ अथवा जानुभन्दा अगाडिको फेज थियो कि अथवा चाहिँ त्यहाँ गइसकेको फर्स्ट 3 मन्थ्स गाह्रो भयो कि अथवा चाहिँ आफ्नो जुन वर्क र स्टडीको ब्यालेन्स गर्न गाह्रो भयो अथवा अरू केही, त्यो कुरा यहाँले सेयर गर्न सक्नुहुन्छ?
अफकोर्स। अनि अर्को कुरा चाहिँ तपाईँले त्यहाँ बस्दै गर्दा कुन सेन्टेन्स चाहिँ तपाईँले बढी हेल्पफुल भयो त? कुरा गर्दै गर्दा, प्यारेन्ट्ससँग कुरा गर्दै गर्दा तपाईँको लागि कुन हेल्पफुल भयो, अथवा तपाईँको बच्चाहरू त्यता हुनुहुन्छ भने तपाईँको लागि यहाँबाट कुरा गर्दै गर्दा कुन चाहिँ सेन्टेन्स चाहिँ बढी हेल्पफुल भयो, त्यो पनि लेख्नु होला प्लिज।
र महत्त्वपूर्ण कुरा, विदेश गएर पढ्नु एउटा माइलस्टोन हुनसक्छ, तर मेन्टल हेल्थ बिना चाहिँ त्यो पनि सस्टेनेबल हुँदैन।
या, अफकोर्स। सो आजको लागि यति नै। हामीले अब यो एपिसोडमा तपाईँलाई के राम्रो लाग्यो, के लागेन, please feel free to comment. यदि तपाईँ एब्रोडमा हुनुहुन्छ भने पनि let us know where you are है। अनि तपाईँलाई के हेल्प चाहियो भने चाहिँ हेल्प सिक गर्न चाहिँ पछि नहट्नुहोला। There is help available everywhere. हस्, धन्यवाद। Thank you so much.